4 वर्ष अगाडि यो कलङ्कीको सडकमा लामबद्ध भएर गाडीहरू यति धेरै व्यस्त हुन्थ्यो कि हामीले 4 घन्टाभन्दा बढी जाममा फसेर गाडी त घुग्रू घुग्रू बनेर बन्ने अवस्था। तपाईँले गाली गरे पनि गर्नुहोस्, जे जे भन्न मन लाग्यो त्यति भन्नुहोस्। नेकपा एमाले र केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले यति धेरै योजनाबद्ध ढङ्गले काम गरेको थियो, जुन आज इतिहास साक्षी छ। कलङ्कीमा आज हेर्नुहोस् त, कुनै जाम छैन, सर बाटाघाटाहरू खुलेका छन्। हामीले यस्तो दिन सायद सोचेका थिएनौँ। स्विटाटार कम्तीमा 3-4 घन्टा लामबद्ध हुनपर्ने सडक आज सलल्ल खुल्ला भएको छ। यहाँलाई विकास चाहिएको छ, आगो लगाउनु पर्ने छ, ध्वस्त पार्नु पर्ने छ। रातारात तपाईँलाई चाहिँ संसार जित्नु छ। मेगा इभेन्ट गर्नु काठमाडौँको सबभन्दा राम्रो रिङ रोडभित्र असाध्यै राम्रो फ्रेस, कुनै पनि विवाह पार्टी व्रतबन्ध भोज गर्नु परेमा मेगा इभेन्टलाई भेट्नु होला। म त्यहाँ पुगेर खाजा पनि खान आउँछु। उतापट्टि काठमाडौँ भ्याली स्कुल चर्चको यो सीतापाइला जाने बाटो, स्वयम्भू जाने बाटो, नयाँ बसपार्क काठमाडौँ जाने बाटो, यो कलङ्की जाने बाटो। ल हेर्नुहोस् त कलङ्की कहीँ जामको अनुभव हुन पर्दैन। अन्डरग्राउन्ड पास सलल गाडी हिँड्छ। विकासको चरण तीव्र गतिमा भइरहेको छ। काम गर्नुहोस्, मिहिनेत गर्नुहोस्, इमान्दार बन्नुहोस्, प्रगति गर्नुहोस्।
कलाङ्की जानको ज्ञान दिँदै आजको सामग्रीबाट म बिदा हुन चाहन्छु। म पत्रकार एसआर नेपाली अन्जान पनि बिदा हुन चाहन्छु। आजको नेपाली खबर यही समाप्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।